खाडी मुलुकमा अहिले दैनिक मिसाइल र ड्रोन हमला भइरहँदा रोजगारीका लागि गएका नेपाली कामदार असुरक्षित छन्। जतिबेलै आक्रमण हुँदा कतिबेला के हुने हो भनेर पनि उनीहरू त्रसित छन्। करिब 17 लाख नागरिक नेपाली रहेका पश्चिम एसियाली मुलुकमा नेपालका दूतावास र नियोगहरूमा पर्याप्त जनशक्ति नहुँदा कसरी उद्धार गर्ने भन्ने समेत समस्या छ। खाडी मुलुकमा रहेका नेपाली निरन्तर संवाद त परको कुरा, समस्या पर्दा पनि सहयोग र समन्वय पाउँदैनन्। पछिल्ला केही दिनदेखि विकसित घटनाक्रमले उत्पन्न तनावका कारण दैनिक मिसाइल र ड्रोन हमलाले कतिबेला के हुने हो भन्ने अवस्थामा छन् खाडीमा रहेका नेपालीहरू। यता नेपालमा रहेका उनीहरूका आफन्त आश्वस्त हुन भने सकेका छैनन्। सरकारले ती देशहरूमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउने भन्दा पनि पर्ख र हेरको नीति अवलम्बन गरेकाले आप्रवासी नेपालीको सुरक्षामा चिन्ता बढेको हो। सरकारी तथ्याङ्क अनुसार इजरायलमा 6500, ओमन 25,000, कतारमा 3,57,000, कुवेतमा 1,75,000, साउदी अरेबियामा करिब 4 लाख र संयुक्त अरब इमिरेट्स करिब 7 लाख नेपाली रहेका छन्। दूतावासमा रहेका देशमा दुईजना श्रम कर्मचारीले सबैका गुनासो सम्बोधन गर्न सक्ने अवस्था छैन। यसका लागि सरकारले त्यहाँकै स्थानीय जनशक्ति थप्न र आवश्यक पर्ने स्रोत साधन माग्न आग्रह गरेको छ। यता विज्ञहरूले भने धेरै नेपाली भएका साउदी अरेबिया, कतार, इजरायल लगायतका देशमा भएका राजदूत फिर्ता बोलाएर सरकारले पूर्ति नगरिनु कमजोरी भएको बताएका छन्। विकसित राजनीतिक घटनाक्रमले उत्पन्न तनावका कारण नेपाली फिर्ता ल्याउन परेको खण्डमा सरकारले अहिलेसम्म कुनै तयारी नै गरेको छैन। सरकारले छिमेकी देशहरूसँग अहिलेसम्म समन्वय पनि नगरेर मुखदर्शक भइरहेको आरोप लागेको छ। यता सरकारले भने प्रभावित 12 देशका अधिकारीहरूसँग संवाद भइरहेको बताएको छ। श्रम मन्त्रीसँगको भेटमा नेपालस्थित साउदी अरेबियाका राजदूतले नेपाली श्रमिकको सुरक्षाका लागि सरकार जिम्मेवार रहेको बताएको थियो। सम्बन्धित मुलुकका सरकारले स्पष्ट रूपमा आफ्ना नागरिकको सुरक्षाको प्रत्याभूति नगर्दा नेपाल सरकारले विकसित परिस्थिति अनुसार निर्णय लिने बताएको छ। अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा अहिलेको द्वन्द्व लम्बिने हो कि भन्ने चिन्ता छ। यो तनाव लम्बिएको अवस्थामा ती मुलुकमा रहेका नेपालीको व्यवस्थापन हाम्रा लागि निकै चुनौतीपूर्ण हुन सक्नेछ। कतारको नाकाबन्दीका बेला वा द्वन्द्वका बेला पानी जहाजबाट समेत नागरिक फर्काइएका थिए। यसपालि पनि खाडीमा भएको मिसाइल युद्धबाट नेपाली नागरिक बचाउन सरकारले कूटनीतिक सहकार्य बढाउन जरुरी छ। बुटवल टुडे टिभीका लागि अन्तर्राष्ट्रिय रिपोर्ट।